तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal. Good morning नेपालको यो नवीन विशेष र ताजा एपिसोडमा तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी सधैँ झैँ सकारात्मक जोस, ऊर्जा, उत्साह र उमङ्ग बोकेर गुड मर्निङ नेपाल भन्दै यो बिहानी प्रहरमा तपाईँको टेलिभिजन सेटमा हामी आइसकेका छौँ। न्यानो स्वागत र अभिवादन फेरि पनि तपाईँ सम्पूर्णलाई। हरेक साता झैँ हरेक दिन झैँ देश विदेशका थुप्रै जानकारीमूलक सामग्री र रोचक प्रसङ्गहरूको साथमा हामी आइसकेका छौँ। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि 9 बजेसम्म कान्तिपुर टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ भने विश्वभर जहाँ पनि हुनुहुन्छ तपाईँ र हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि प्रत्यक्ष रूपमा हामीलाई हेर्न र सुन्न सक्नुहुन्छ। अलिकति आजको मितिको कुरा गरौँ। आज 2080 साल माघ 18 गते हो र आज हामी बिहिबारको दिनमा छौँ भने अङ्ग्रेजी मिति फेब्रुअरी 1 तारिक सन् 2024 र तिथिको कुरा गर्दाखेरि माघ कृष्ण षष्ठी तिथि। नयाँ वर्ष सन् 2024 को पनि एक महिना पुरा गरेर हामी अर्को महिनाको सुरुवाती दिनमा छौँ। आज फेब्रुअरीको पहिलो दिन, यो पहिलो दिन भन्ने बित्तिकै पहिलो दिनको सुरुवात असाध्यै धेरै सुखद, असाध्यै धेरै चाहिँ त्यो एकदमै ऊर्जावान, असाध्यै धेरै भित्रैदेखि एकदमै सकारात्मक ऊर्जाले भरिपूर्ण हुन्छ। हामी पनि त्यस्तै सकारात्मक जोस, जाँगर र ऊर्जा बोकेर आइसकेका छौँ। केही जानकारीमूलक सामग्रीहरूको साथमा यो बिहानी प्रहरलाई कम्तीमा तपाईँले हामीलाई दिँदै गर्नुभएको यो एक घन्टाको समयलाई कम्तीमा जानकारीमूलक र केही उपलब्धिमूलक बनाउन सकौँ भन्ने हाम्रो प्रयत्न रहनेछ र आशा राख्छौँ अबको करिब एक घन्टासम्म तपाईँले हामीलाई एकदमै खुलेर साथ दिनुहुनेछ भन्दै अलिकति ऊर्जा हामी हाम्रो मन मस्तिष्कलाई ऊर्जावान बनाउने खेलकुदको प्रसङ्गबाट सुरु गरौँ। तर अलिकति यो प्रसङ्ग चाहिँ अलिकति निराश बनाउने खालको पनि छ। नेपालको खेलको प्रसङ्ग हो। Under 19 world cup, ICC under 19 world कपमा नेपाल खेलिरहेको छ र सुपर सिक्समा चाहिँ नेपाल ऐतिहासिक हिसाबले सुपर सिक्समा प्रवेश गरेको थियो केही दिन अगाडि र हिजो सुपर सिक्स अन्तर्गतको खेल भएको थियो नेपाल र बङ्गलादेश बीच। हिजोको खेलमा भने त्यति सुखद नतिजा नेपालले ल्याउन सकेन। बङ्गलादेश विरुद्धको खेलमा नेपालले 5 विकेटले पराजय बेहोरेको छ। दक्षिण अफ्रिकामा भइरहेको छ अन्डर 19 वर्ल्ड कप र हिजो नेपालले पहिले ब्याटिङ गरेको थियो। 170 रनको लक्ष्य प्रस्तुत गरेको थियो बङ्गलादेश सामु र बङ्गलादेशले असाध्यै सहजै ढङ्गले चाहिँ नेपालले दिएको लक्ष्य प्राप्त गर्यो। जम्मा 25.2 ओभरमा नै बङ्गलादेशले आफ्नो लक्ष्य भेटायो। तर बङ्गलादेशको 5 विकेट लिने क्रममा चाहिँ नेपालका एकमात्र खेलाडीले 5 विकेट लिन सके। सुभाष भण्डारीले बङ्गलादेशको सम्पूर्ण 5 विकेट नै लिन सफल भएका थिए। तर यो उनको एकदमै राम्रो प्रदर्शन पनि नेपालको जितको लागि भने त्यति उपयोगी हुन सकेन। हिजो चाहिँ नेपालले पहिले ब्याटिङ गरेको थियो, टस चाहिँ जितेर भनेदेखि सबै विकेट गुमाएको थियो नेपालले र एक बल बाँकी छँदा चाहिँ सबै विकेट गुमाएर 169 रन मात्रै जोड्न सकेको थियो बङ्गलादेश सामु। अलिकति नेपाल अलिकति कमजोर जस्तो देखिएको थियो हिजोको खेलमा, तर नेपालका केही खेलाडीले भने असाध्यै राम्रो प्रदर्शन गरे। जस्तो सुभाष भण्डारीको हामीले भर्खरै कुरा गऱ्यौँ, उनी व्यक्तिगत 5 विकेट लिएका थिए बङ्गलादेश विरुद्ध भनेदेखि नेपालका विशाल विक्रम केसीले असाध्यै राम्रो पारी खेलेका थिए। उनले सर्वाधिक 48 रन जोड्न सफल भएका थिए हिजोको खेलमा। हिजोको पराजयपछि भने नेपालको अलिकति आगामी यात्रा अलिकति कठिन हो कि जस्तो देखिएको छ। तर नेपालले अब भोलि पनि अर्को खेल खेल्दैछ। चिर प्रतिद्वन्द्वी एकदमै चाहिँ छिमेकी मुलुक र विश्वमा एकदमै बलियो राष्ट्रहरूमध्येको एक मानिने भारतसँग भोलि नेपालले खेल्दैछ। सुपर सिक्स अन्तर्गतको नै अर्को खेल हुँदैछ भोलि। अब भोलिको खेल के कस्तो हुन्छ भन्ने कुराको अपडेट हामी पक्कै आगामी एपिसोडहरूमा दिने नै छौँ। अरू थुप्रै खेलहरू भइरहेका छन्। एएफसी एसियन कप भइरहेको छ, त्यहाँ क्वार्टर फाइनल पुग्ने टोलीको टुङ्गो लागिसकेको छ। नेपालमै पनि थुप्रै खालका खेलहरू भइरहेका छन्। तपाईँ पनि खेलहरूलाई हेरेर साथ दिएर चाहिँ एकदमै मनोरञ्जन लिइरहनु भएको छ र कम्तीमा आफ्नो मन मस्तिष्कमा ऊर्जा भरिरहनु भएको छ भन्ने अपेक्षा हामी लिन चाहन्छौँ। र अर्को एउटा प्रसङ्गतिर लागौँ। यो प्रसङ्ग अलिकति डरलाग्दो, अलिकति भयावह, अलिकति दुःखद खालको पनि छ, निराशाजनक पनि छ। सडक दुर्घटनाको प्रसङ्ग हो यो। हामी विशेष त नेपालमा दिनानुदिन सडक दुर्घटनाका घटनाहरू असाध्यै धेरै बढ्दै गए, एकदमै धेरै दुर्घटनाका घटनाहरू बढे। यसमा चाहिँ सरकार गम्भीर हुन सकेन, सरकार लगायत सडकसँग सम्बन्ध राख्ने विभिन्न खालका निकायहरू गम्भीर हुन सकेनन्।
भने जसरी काम गर्न सकेनन्, कार्यान्वयन हुन सकेन बनेका नीति नियमहरू र आम नागरिकले पनि सडक दुर्घटनाको तथ्याङ्कलाई मध्यनजर गरेर चाहिँ सडक प्रयोगमा एकदमै उचित ध्यान पुर्याउन सकेनन्, सडक अनुशासनलाई पालना गर्न सकेनन् र ट्राफिक प्रहरी लगायत सुरक्षा संयन्त्रहरूले पनि सडक सुरक्षाको लाई जति प्राथमिकतामा राख्नुपर्ने हो या जति प्राथमिकतामा राखेर काम अघि बढाउनु पर्ने हो त्यति गर्न सकेनन् भन्ने चाहिँ यो तथ्याङ्कले देखाएको छ। यो प्रहरी प्रधान कार्यालयले हालसालै जारी गरेको तथ्याङ्क हो, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ विगत 15.5 वर्ष अवधि, आर्थिक वर्ष 2065-66 देखि 2080-81 सम्मको तथ्याङ्क हो। यसमा चाहिँ देशभर 3,16,212वटा सवारी साधन चाहिँ सडक दुर्घटनामा परेको रेकर्ड छ भनेदेखि यो 15.5 वर्षको अवधिमा कुल 32,861 जनाले चाहिँ दुर्घटनामा परेर ज्यान गुमाएका छन्। यो असाध्यै ठुलो तथ्याङ्क हो, असाध्यै भयावह तथ्याङ्क हो भनेदेखि यही अवधिमा 71,779 जना चाहिँ गम्भीर घाइते हुन पुगेका छन्। र विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यो 2023 को एउटा तथ्याङ्क पनि सार्वजनिक गरेको छ। यो तथ्याङ्क अनुसार चाहिँ विश्वमा हरेक वर्ष औसत 11,90,000 जनाले चाहिँ सडक दुर्घटनामा ज्यान गुमाउने गरेका छन्। यो भनेको असाध्यै धेरै हो। यो संयुक्त राष्ट्र सङ्घले विश्वका सम्पूर्ण राष्ट्रहरूले चाहिँ सडक दुर्घटना न्यूनीकरणको लागि भनेर चाहिँ अघि सारेका पाइला होइन, गरिरहेका काम चाहिँ अलिकति अर्थपूर्ण भएनन् कि प्रभावकारी भएनन् कि भन्ने देखिएको छ। यसमा विभिन्न कारणहरू छन्। नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालमा एक त सडक पूर्वाधारको विकास र व्यवस्थापन हुनुपर्ने जस्तो भइरहेको छैन, होइन। हामीले सडक प्रयोग गर्दै गर्दाखेरि चाहिँ एकदमै चिल्लो सडक देखिन्छ, एकछिनमा कहाँनिर खाल्डो परेको छ, कहाँ गएर सवारी साधन चाहिँ चिप्लिन्छ, कहाँ गएर सवारी साधन ठोकिन्छ, कहाँ गएर पल्टिन्छ र दुर्घटना हुन्छ भन्ने कुराको त्यो यकिन गर्न नसकिने अवस्था छ सडकको। विभिन्न कारणले सडक मर्मत हुन सकिरहेको छैन, सडकसँग सम्बन्ध राख्ने विभिन्न खालका सरकारी निकायहरूबीचको उचित समन्वय हुन सकिरहेको छैन। तीन तहका सरकारबीचको समन्वयमा पनि कहीँ कतै समस्या हो कि जस्तो देखिन्छ। विशेष त काठमाडौँ उपत्यकाभित्रको सडकहरू हेर्ने हो भने पनि खन्ने र भत्काउने काम एकदमै तीव्रतर तरिकाले भइरहेको देखिन्छ, तर भत्किसके पछाडिको चाहिँ सडक मर्मतको काम भने एकदमै सुस्त गतिमा हुने गरेको देखिन्छ। र काठमाडौँ उपत्यकामा सडक दुर्घटनाको कारणको मध्येको प्रमुख कारण चाहिँ सडकको दुरावस्था र सडक चाहिँ व्यवस्थापनको एकदमै त्यसमा देखिएको कमजोरी चाहिँ एउटा प्रमुख कारकको रूपमा देखिएको छ। हुन त विश्वमा थुप्रै खालका पहलहरू भइरहेका छन्। सन् 2011 देखि सन् 2020 यो करिब 9 वर्षको अवधिलाई, करिब 10 वर्षको अवधिलाई चाहिँ संयुक्त राष्ट्रसङ्घले सडक दुर्घटनाबाट हुने मृत्यु र घाइते दर घटाउने दशकका रूपमा मनाउने भनेर त्यही खालको नीति नियम बनाएर कार्ययोजना अघि बढाएर चाहिँ काम सुरु पनि गरेको थियो। तर संयुक्त राष्ट्रसङ्घले चाहिँ अघि सारेको यो कार्यक्रम पनि त्यति प्रभावकारी हुन सकेको छैन यो दुर्घटनाको तथ्याङ्क हेर्दाखेरि। र नेपालले पनि यो संयुक्त राष्ट्रसङ्घको पहललाई अनुमोदन गरेको थियो र यो सन् 2020 भित्र चाहिँ 50% चाहिँ सडक दुर्घटनाबाट हुने मृत्यु र घाइते दर घटाउने भन्ने अभियानमा नेपाल पनि सामेल भएको थियो। तर विगतको तथ्याङ्क अघि भर्खरै हामीले सार्वजनिक गरेको तथ्याङ्क हेर्दाखेरि चाहिँ यो योजनामा नेपाल पनि सफल भएको देखिँदैन। यसमा अब विशेष त राज्यकै दायित्व बढी हुन्छ, सरकारकै दायित्व बढी हुन्छ, सरकारकै जिम्मेवारी बढी हुन्छ कि आम सडक प्रयोगकर्ताहरूले सुरक्षितपूर्वक सडक प्रयोग गर्ने वातावरण बनाउने जिम्मा सरकारकै हो र त्यसमा हामी आम नागरिकको पनि सडक अनुशासनको कुरा, हामीले सडक प्रयोग गर्दै गर्दाखेरि हामीले पालना गर्नुपर्ने अनुशासनको कुराबाट हामी पनि कतै चुकिरहेका छौँ कि भन्ने पनि त्यसमा पनि हामीले ख्याल पुर्याउनु पर्ने देखिन्छ भनेदेखि सडक सुरक्षार्थ खटिने ट्राफिक प्रहरी लगायतका सुरक्षा संयन्त्रले पनि अलिकति सचेतनाको कामलाई केही परिमार्जित गर्नुपर्ने हो कि, केही प्रभावकारी गर्नुपर्ने हो कि, या कारवाहीको दायरामा ल्याउनु पर्ने अथवा सडकको मनपरी ढङ्गले सडक प्रयोग गर्ने अथवा सडक अनुशासनलाई पालना नगर्नेहरूलाई चाहिँ कारवाहीको दायरामा एकदमै शीघ्र र प्रभावकारी ढङ्गले ल्याउने त्यो चाहिँ एउटा अभ्यास परिमार्जित ढङ्गले थाल्नुपर्ने हो कि जस्तो पनि देखिएको छ। अब सडक दुर्घटनाका अरू थुप्रै पाटाहरू छन्। सडक दुर्घटनाको कारण के के हुन सक्छन्, यसमा सरकारी संयन्त्रहरूको भूमिका के हुन सक्छ, के कस्तो कामहरूमा चाहिँ संशोधन या परिमार्जन जरुरी छ लगायत सडक दुर्घटना, सडक व्यवस्थापन, सडक क्षेत्रको विकास निर्माण लगायतका विभिन्न कुराहरूमा चाहिँ रहेर आजकै एपिसोडमा हामी एकजना विशेष अतिथिसँग छलफल गर्नेछौँ। त्यो छलफलको लागि तपाईँले ब्रेक पछिसम्मको समय कुर्नुपर्नेछ भन्दै अर्को एउटा प्रसङ्गतिर लागौँ। अर्को प्रसङ्ग छ अलिकति तपाईँ हामीलाई कहीँ कतै निराश बनाउने खालकै प्रसङ्ग हो। फेरि हामी गुड मर्निङ नेपालमा प्रयत्न हाम्रो सधैँभरि सकारात्मक जोसले भरिएको एकदमै ऊर्जावान र खुसीप्रद समाचारहरू, सूचनाहरू दिउँ भन्ने लाग्छ। तर खोज्दै जाँदाखेरि चाहिँ केही हरेक दिन केही न केही निराश बनाउने खालका, केही न केही हामीलाई प्रभाव पार्ने खालका केही प्रसङ्गहरू हुन्छन्। नेपाल आयल निगमले हिजो रातिदेखि लागू हुने गरी चाहिँ ग्यास, पेट्रोल, मटितेल र डिजलको मूल्य बढाएको छ। मूल्य बढ्यो भन्ने बित्तिकै चाहिँ तपाईँ हामी अलिकति निराश भइहाल्छौँ, तर मूल्य बढ्नुको पनि कारण छ होइन। यो नेपाल परनिर्भर छ इन्धनहरूमा र भारतको चाहिँ आयल निगमले, भारत इन्डियन आयल कर्पोरेसनले चाहिँ हिजो नयाँ मूल्य सूची पठायो, जसअनुसार चाहिँ मूल्य वृद्धि गरेको हो। नेपाल आयल निगमले एउटा सूचना नै जारी गरेको छ, तपाईँले सूचनामा देख्न सक्नुहुनेछ। विभिन्न वर्ग अनुसारको मूल्य त्यहाँ तोकिएको छ, वर्ग ढुवानीको आधारमा तोकिएको हुन्छ। हिजो राति 12 बजेदेखि लागू भयो यो नयाँ मूल्य सूची, नयाँ मूल्य र पेट्रोलमा प्रति लिटर 4 रुपियाँले बढेको छ भनेदेखि डिजल र मटितेलको साबिक खुद्रा मूल्य बिक्री मूल्यमा चाहिँ प्रति लिटर 2 रुपियाँको दरले बढाइएको भनेर निगमले सूचना जारी गरेको छ। यस्तै एलपी ग्यासको खुद्रा मूल्य पनि बढेको छ। खुद्रा बिक्री मूल्य चाहिँ यस अघिको मूल्यभन्दा 15 रुपियाँले बढेको छ। यो इन्डियन आयल कर्पोरेसनले चाहिँ पेट्रोल र डिजेलको मूल्यमा प्रति लिटर 4 रुपियाँ 53 पैसाले बढाएर पठाएको थियो नयाँ मूल्य सूची भने एलपी ग्यासको मूल्य 15 रुपियाँ 78 पैसाले बढाएर पठाएको थियो र चाहिँ मटितेल र डिजेलको मूल्य चाहिँ 2 रुपियाँ 32 पैसाले बढाएको थियो। र यो चाहिँ अहिले नयाँ मूल्य अनुसार चाहिँ अब काठमाडौँ र आसपासका क्षेत्रमा चाहिँ अब पेट्रोलको मूल्य प्रति लिटर 170 रुपियाँ पर्नेछ भनेदेखि डिजल र मटितेलको मूल्य चाहिँ 158 रुपियाँ पर्नेछ तपाईँ हामीले खरिद गर्दाखेरि, प्रयोग गर्नको लागि किन्दाखेरि। र ग्यासको मूल्य चाहिँ 1895बाट अब बढेर 15 रुपियाँको दरले बढेर चाहिँ 1910 रुपियाँ तोकिएको छ। अब आयल निगम वर्षौँदेखि घाटामा गयो, वर्षौँदेखि विभिन्न खालका व्यथिति, विभिन्न खालका चाहिँ व्यवस्थापकीय कमजोरीहरू रह्यो भन्दै गर्दाखेरि पछिल्लो समय नेपाल आयल निगम चाहिँ ऋणमुक्त भयो भन्ने सुखद प्रसङ्ग पनि हामीले सुनायौँ। अब यो मूल्य घटबढ त हुन्छ, स्वभावैले हुन्छ, किनकि उत्पादनमा भएको वृद्धि या कमी या खपतमा भएको वृद्धि या कमी अथवा विभिन्न कारणहरूले चाहिँ पेट्रोलियम पदार्थहरूको मूल्यमा घटबढ भने पक्कै हुन्छ। तर तपाईँ हामी उपभोक्ताहरू, आम नागरिक चाहिँ मूल्य घटेर एकदमै सस्तोमा आओस् ताकि हाम्रो जनजीवनमा चाहिँ एकदमै त्यसले चाहिँ सकारात्मक प्रभाव पारोस् भन्ने चाहना त राख्छौँ, तर यो स्वभावैले हुने मूल्य वृद्धिलाई भने हामीले स्वीकार्नै पर्छ भन्दै अलिकति इतिहासतिर लागौँ। इतिहासमा केही महत्त्वपूर्ण दिनहरू रहेका छन्। आज सन् 1865मा एकदमै ऐतिहासिक दिनको रूपमा विश्वले चाहिँ सम्झिने गर्छ 1865को फेब्रुअरी 1 तारिकलाई। आजकै दिन तत्कालीन अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनले संयुक्त राज्य अमेरिकाको संविधानको 13औं संशोधनमा हस्ताक्षर गरेका थिए। त्यो 13औं संशोधन यस मानेमा पनि महत्त्वपूर्ण थियो कि त्यो संशोधनले चाहिँ विश्वमा एकदमै एक खालको क्रान्ति नै ल्याएको थियो। त्यो संशोधनपछि अमेरिकामा दास प्रथा उन्मूलन चाहिँ को शुभारम्भ भएको थियो या अमेरिकाबाट औपचारिक रूपमा संविधानत दास प्रथा उन्मूलन गर्ने कुरा पारित भएको थियो यो संशोधनपछि। र सन् 1835मा अर्को देशको पनि यही विषयसँग सम्बन्धित ऐतिहासिक दिन रहेको छ। पूर्वी अफ्रिकी देश मौरिससमा पनि आजकै दिन सन् 1835मा आजकै दिनदेखि दास प्रथा उन्मूलन भएको थियो। इतिहासमा यी महत्त्वपूर्ण दिनहरूसँगै अब सबै खालका कामलाई हाम्रो दैनिकीलाई प्रभाव पार्ने मौसमको अलिकति कुराकानी गरौँ। चिसो बढिरहेको महसुस छ, तपाईँले पनि गरिरहनु भएको छ, हामीले पनि गरिरहेका छौँ। तर अघिल्ला वर्षहरूमा जस्तो चिसो भएन कि भन्ने विश्लेषण पनि हुन थालेका छन्। पानी पनि परेको छैन पर्याप्त रूपमा, पानी परिसक्थ्यो पोहोरका वर्षहरूमा, हिमपात पनि हुनुपर्ने जति भइरहेको छैन। हिमपात र वर्षात समयमा नहुँदाखेरि किसानहरू चाहिँ एकदमै मर्कामा परिरहेका छन्, निराश बनिरहेका छन् भन्ने प्रसङ्गहरू नै आइरहेका हुन्छन्। समग्रमा देशको मौसम कस्तो छ त त्यो अपडेट दिउँ। अहिले नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको अवस्था छ। सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदलीदेखि मौसम चाहिँ साधारणतया चाहिँ सफा नै रहेको छ अहिले यति बेला। सुदूरपश्चिम प्रदेशको धेरै स्थानहरूमा र कर्णाली प्रदेशको थोरै स्थानहरूमा, यस्तै लुम्बिनी प्रदेशको एक दुई स्थानमा भने फाटफुटदेखि हल्का वर्षात भइरहेको अवस्था छ। र आज दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रहने अनुमान गरिन्छ भनेदेखि पहाडी भूभागको एक दुई स्थानमा फाटफुटदेखि हल्का वर्षातको पनि सम्भावना छ भने उच्च पहाडी र हिमाली भेगमा मध्यमदेखि हल्का हिमपातको पनि सम्भावना छ। आज राति पनि देशको पहाडी भूभागका एक दुई स्थानमा केही स्थानमा चाहिँ हल्का वर्षातको पनि सम्भावना छ भने त्यसको उच्च पहाडी र हिमाली भेगमा भने हल्कादेखि मध्यम हिमपातको पनि सम्भावना रहेको छ। सधैँ चाहिँ हामी आज पनि तपाईँलाई आग्रह गर्न चाहन्छौँ कि जाडो छ, चिसो छ, चिसोबाट हुन सक्ने प्रतिकूल स्वास्थ्य सम्बन्धी असरबाट जोगिएर आफ्नो दैनिकीलाई एकदमै न्यानो र सहज ढङ्गले बिताउने प्रयत्नमा जुट्नुहोला भन्दै गुड मर्निङ नेपालमा अहिले लिने बेला भएको छ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि हामी सडक दुर्घटना, सडक व्यवस्थापन लगायत सडक क्षेत्रको विभिन्न आयाममा एकजना विशेष अतिथिसँग छलफलमा जुट्नेछौँ।
ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। ब्रेकमा जानु अघि मैले भनेको थिएँ तपाईँहरूलाई कि आज एकदमै विशेष कुराकानीमा जुट्नेछौँ, त्यो पनि सडक दुर्घटना, सडक क्षेत्रको व्यवस्थापन लगायत सडक क्षेत्रका विभिन्न आयामहरूमा छलफलको लागि आज हामीसँग विशेष अतिथि जोडिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ सडक विभागका महानिर्देशक सुशील बाबु ढकाल। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद मातृकाजी, एकदमै ठिक छ,
आराम हुनुहुन्छ? सुरुमा चाहिँ अब तपाईँको कार्यकाल एक वर्ष पुग्नै लाग्यो होइन, अबको केही दिनमा एक वर्ष कार्यकाल पुरा हुन्छ सडक विभागको नेतृत्वमा आउनुभएको।
एकदमै।
एकदमै संक्षिप्तमा आफ्नो कार्यकालको एक वर्षलाई समीक्षा गर्दाखेरि कतिको सन्तोषजनक छ?
वास्तवमा सडक विभागको नेतृत्वमा रहिरहँदा मैले के भन्नुपर्छ भने सडक विभाग एउटा सिस्टममा एउटा आफ्नो चाहिँ मातहतका कर्मचारी र मातहतका कार्यालयहरूमा एक व्यवस्थित हिसाबले चलेको संस्था हो र तथापि पनि त्यो संस्थाले गर्ने काम कारबाहीमा कमी कमजोरी हुन नदिनको लागि गर्नुपर्ने सबै प्रयत्नहरू मैले प्रयत्न गरेको छु। विशेष गरेर हाम्रो भूमिका भनेको चाहिँ सडकको निर्माण, सडकको मर्मत सम्भार, सडक निर्माणमा भएका विविध पक्षको व्यवस्थापन नै हो र त्यसमा खरो रूपमा उत्रेका छौँ जस्तो लाग्छ मलाई।
जो सन्तोषजनक ठान्नुहुन्छ आफ्नो कार्यकाललाई होइन?
सन्तोषजनक ठान्छु। विविध विविध समस्याहरू छन्, विविध चुनौतीहरू छन्। समस्या र चुनौती सबै ठाउँमा हुन्छन्। समस्या र चुनौतीका बावजुद हामीले गरेका छौँ, प्रयत्न गरेका छौँ जस्तो लाग्छ मलाई।
अब सडक दुर्घटना आउँछ, सडक भन्ने बित्तिकै सडक क्षेत्रको व्यवस्थापकीय कमजोरी र त्यसको नतिजाको हिसाब अथवा परिणामको हिसाब चाहिँ कुरा गर्दाखेरि सडक दुर्घटना होइन। पछिल्लो समय एउटा तथ्याङ्क छ, यो करिब 15.5 वर्ष अवधिमा नेपालमा भएको सडक दुर्घटनाको तथ्याङ्क, यो आर्थिक वर्ष 65-66 देखि 80-81 सम्मको तथ्याङ्क हो। यसमा चाहिँ 3,16,212 वटा सवारी दुर्घटना भएछन् होइन। त्यसमा चाहिँ 32,861 जनाले ज्यान गुमाए होइन। सँगसँगै 71,799 जना गम्भीर घाइते छन्, जनजीवन नै अस्तव्यस्त, जीवन नै अस्तव्यस्त अवस्थामा छ। यसलाई, यो तथ्याङ्कलाई चाहिँ सडक विभागले कसरी हेरिरहेको छ अथवा मुख्य कमजोरी होइन, सडक दुर्घटना न्यूनीकरण गर्ने अभियान चल्दा चल्दै सरकारले सडक दुर्घटनालाई चाहिँ कम्तीमा 50% झारिहाल्ने भन्ने जुन युएनको अभियानसँगै त्यो साथ दिँदा दिँदै पनि यो 15.5 वर्षको यो तथ्याङ्कले चाहिँ कस्तो निराश बनायो क्या?
हो,
सडक विभाग कतिको चाहिँ यसप्रति चाहिँ जानकार छ या कतिको चासो दिएको छ यो विषयलाई?
एकदमै तपाईँले एकदम सही, एकदम रिलेभेन्ट इस्यु उठाइदिनु भएको छ, त्यसैले धन्यवाद पनि। सडक दुर्घटना वास्तवमा भयावह नै छ। तपाईँको प्रतिदिन घरबाट निस्किएका नौजवान नेपालीहरूमध्ये 8 जना चाहिँ फिर्ता हुँदैन, सडकमै उहाँहरू मृत्युवरण गर्नुहुन्छ।
ओहो
अझ तपाईँको डब्लुएचओको तथ्याङ्क हेर्नु भने चाहिँ उहाँहरूले 13 जना भन्नुहुन्छ होइन। यसले इकोनोमिक लस पनि ठुलो भएको छ होइन। इकोनोमिक लस मात्र होइन, तपाईँको यसको फ्यामिली ट्रेजेडी, सोसियल त्यसको चाहिँ हार्मोनियममा पर्ने असर एकदम ठुलो छ।
हो
यो कुरा सत्य हो। यति भन्दै गर्दा हामी सधैँ निराशावादी कुरा पनि गर्नु हुँदैन। तपाईँको यस अवधिमा, तपाईँले जुन अवधि भन्दा यस अवधिमा तपाईँले भएको सडक नेटवर्कको एक्सपान्सन र ट्राफिक गाडीहरूको चाहिँ सङ्ख्याको वृद्धि हेर्नुभयो भने त्यो अनुपातमा यी सङ्ख्याहरू कम्पेरेबल होइनन्। अर्को कुरा के हो भने तपाईँको यो विश्वव्यापी रूपमा नै यी तथ्याङ्कहरूले फेल खाइरहेको छन् क्या, विश्वव्यापी रूपमा नै। जस्तै हामीले चाहिँ global road safety action plan पनि हेऱ्यो, हाम्रो नेपाल आफ्नै Nepal road safety action plan पनि हेऱ्यो, दुवैले चाहिँ आफ्नो टार्गेट मिट गर्न नसकेको अवस्था हो। के छ त कमजोरी होइन भन्ने कुरा अहिले पछिल्लो पटक, त्यही भएर अहिले पछिल्लो पटकको विधा रोड सेफ्टीमा विभिन्न प्रयोग भइरहेको छन् हेर्नुहोस् होइन। 5 safety of road safety पिलरको कन्सेप्ट आयो। अहिले चाहिँ पछिल्लो पटक चाहिँ तपाईँको सेफ सिस्टम एप्रोच भन्ने कन्सेप्ट आएको छ। मान्छे हो, ह्युम्यान हो, उसको चाहिँ फिजिकल लिमिटेसनहरू हुन्छन् होइन। त्यो लिमिटेसनलाई चाहिँ सम्बोधन हुने गरेर अब डिजाइन हुनुपर्छ, हाम्रो म्यानेजमेन्ट त्यता जानुपर्छ होइन, हाम्रो तथ्याङ्कले त्यो देखाउँछ। त्यो भएको हुनाले अब हाम्रा यी लिमिटेसनलाई सम्बोधन हुने गरेर हामी सबै व्यवस्थापन गरौँ, स्पिड कन्ट्रोलतिर ध्यान दिउँ, सेफ रोड डिजाइनतिर ध्यान दिउँ, सेफ साइड रोडको म्यानेजमेन्ट गरौँ होइन, इन्फोर्समेन्ट गरौँ होइन, एजुकेसन अब त्यही हिसाबमा जानु पऱ्यो ताकि अब टुवर्ड्स जिरो फ्याटालिटी भन्छ क्या। अब हाम्रो डेस्टिनेसन त हो, यो बिचमा केही पनि नभएको भन्ने चाहिँ होइन, हामीले केही पनि नगरेको भयो भने यो स्थिति भयावह नै हुन्थ्यो। तथापि पनि अहिले भएको जुन जतिसम्म हामीले गऱ्यौँ त्यो चाहिँ
भइरहेका प्रयासहरू अलिकति अपर्याप्त भए कि प्रभावकारी पूर्ण रूपमा हुन सकेन भन्ने प्रश्न हो होइन।
एकदमै त्यसमा म स्वीकार्छु, एकदम एकदम
तपाईँ सडक विभागको चाहिँ महानिर्देशक हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ होइन, सडक क्षेत्रको व्यवस्थापकीय जिम्मेवारी बोक्ने सबैभन्दा महत्त्वपूर्ण अङ्ग सरकारी अङ्ग होइन। यसमा चाहिँ अब तपाईँले भन्नुभयो एक रोड सेफ्टीको कुरामा अलिकति केही प्रभावकारी कामहरू अघि सार्नुपर्छ होइन, विभिन्न खालका कुराहरू गर्नुभयो। जस्तो सडक दुर्घटनाको सबैभन्दा प्रमुख कारण तपाईँ के देख्नुहुन्छ एउटा महानिर्देशकको आँखाले? सडक दुर्घटना बढ्नुको प्रमुख एउटा कारण भन्नु पर्यो भने के देख्नुहुन्छ?
तथ्याङ्कले देखाउँछ नि, सबभन्दा ठुलो फ्याक्टर भनेको ह्युमन फ्याक्टर नै हो। अहिले हाम्रो तथ्याङ्क ह्युमन फ्याक्टर भन्नाले मान्छे नै हो यसको कारण होइन।
लापरवाही?
तपाईँको अहिले पछिल्लो तथ्याङ्क हेर्नुभयो भने हाम्रो स्टडी के देखाउँछ भने जस्तै नेपालको हकमा करिब 86% चाहिँ because of driver हुन्छ होइन, चालकको कारणले गर्दा हुन्छ। त्यसपछि त्योभन्दा पछि करिब 6% जति चाहिँ युजर के भन्नाले पेडेस्ट्रियन होइन, तपाईँको चाहिँ प्यासेन्जर कारणले भन्छ होइन। भनेपछि यी दुईवटा नै हो मेन फ्याक्टर चाहिँ यिनै हो क्या। त्यसपछि तपाईँको सडकलाई हामी भने चाहिँ सडक प्रमुख कारण होइन, सडकको कारण नेपालको हकमा 1.64 देखिएको छ कि स्टडीले त्यो देखाउँछ। यो भन्दै मैले सडक असाध्यै राम्रो छ, सल्लाह छ भन्न खोजेको चाहिँ होइन। मैले जोडेको के हो भने ह्युमन फ्याक्टर नै हो सबैभन्दा महत्त्वपूर्ण र त्यो ह्युमन लिमिटेसन अहिले मैले भने नि, त्यही भएर अहिले पछिल्लो पटक आएको सेफ सिस्टम एप्रोचले चाहिँ त्यो ह्युमन लिमिटेसनलाई नै सम्बोधन गर्नुपर्छ क्या होइन भन्ने कुरा हो। मान्छे भएपछि दुर्घटना सरी लिमिटेसन हुन्छ, गल्ती हुन्छ, त्यो गल्तीलाई सम्बोधन हुने गरेर हाम्रा व्यवस्थापन, हाम्रा नीति नियम, हाम्रा कार्यक्रम, हाम्रा चाहिँ सब अवयवहरू चाहिँ बन्नुपर्छ भन्ने कुरा हो।
हजुर, अब तपाईँले भन्नुभयो चालक र प्रयोगकर्ता चाहिँ सबैभन्दा बढी प्रमुख कारण हुन् दुर्घटनाको भन्नुभयो, तर चालकले अनुमानै गर्न सक्दैन क्या। एकदमै राम्रो बाटो छ, मजाले स्पिडमा ठिक्क स्पिडमा गुडिराखेको हुन्छ, कहाँनिर खाल्डो छ, कहाँनिर पुगेर चाहिँ सवारी साधनले आफ्नो नियन्त्रण गुमाउँछ या ब्यालेन्स बिग्रिन्छ भन्ने कुराको अनुमानै गर्न नसक्ने अवस्था छ भने अब यसमा चालकको मात्रै कमजोरी कसरी भन्ने होइन? अब सडकमा खाल्डाखुल्डी यति धेरै देखिन्छ हिँड्दा हिँड्दै कि सडकको गुणस्तरमा प्रश्नहरू उठ्छन्, सडक क्षेत्रको विभिन्न खालका चाहिँ संरचना निर्माणका क्रममा सडकको व्यवस्थापन हुन नसक्दाका त्रुटिहरू देखिन्छ। अब नेपालमा निर्माण भएका सडकको गुणस्तरीयता चाहिँ कसरी मापन गरिरहनु भएको छ? नेपालमा निर्माण भएका एक्सपान्सन भएका सडकहरू गुणस्तरीय छन् पूर्ण रूपमा, के भन्नुहुन्छ?
अब मैले यसलाई अलिक फरकतिर गयो, हामी डिस्ट्र्याक्सन भयो होइन। यो सडक दुर्घटना र सडकको कन्डिसन होइन, सडकको गुणस्तर फरक कुरा हुन्। तपाईँको यो कहिलेकाहीँ चाहिँ नेगेटिभ कुरा पनि पोजिटिभ हुन आउँछ क्या। तपाईँको सडक
तर दुर्घटनाको कारक एउटा त्यो पनि हो, महत्त्वपूर्ण कारक।
होइन हो, त्यसलाई होइन भन्दैछु मैले। किन होइन भन्दैछु भने सडकको अवस्था कमजोर भयो भने, सडकको सतह कमजोर भयो भने, मैले सडकको जोमेट्रीको जोड्न खोजेको छैन, जोमेट्रीको कारणले गर्दा एक्सिडेन्ट भएका छन्, त्यो दुर्भाग्यपूर्ण स्थिति छ। तपाईँले कतिपय सडकहरू नन इन्जिनियर छन्, सडक विभागले जम्मा अहिले 11,000 12,000 सडक खोलेको छ, त्योभन्दा बाहेक त सबै स्थानीय त होइन, अब नन इन्जिनियरिङ रोड नै छन्, त्यहाँ मास एक्सिडेन्ट भएको छ, मास फ्याटालिटी भएको छ, त्यो दुर्भाग्यपूर्ण छ, त्यसमा म स्वीकार गर्छु। तर जुन तपाईँले इङ्गित गर्न खोजेको सडकमा भएको खाल्डाखुल्टीले गर्दा एक्सिडेन्ट भयो त्यो होइन। तपाईँको के हो भने स्पिड भनेको यति महत्त्वपूर्ण विषयवस्तु हो रोड सेफ्टीको हिसाबमा। तपाईँको 30 किलोमिटर प्रति घन्टाको स्पिडमा हिँड्ने गाडी एक्सिडेन्ट भयो भने फ्याटालिटी अर्थात् मर्ने सम्भावना एकदम न्यून हुन्छ, 80% लाइफ सेभ हुन्छ क्या। 50 किलोमिटर पर आवरको स्पिडमा गाडी हिँडिरहेको छ र घटना घटाएको छ भने 50%देखि 60% बाँच्ने चान्स हुन्छ क्या। तपाईँको 80 किलोमिटरभन्दा बढी चाहिँ स्पिडमा हिँडेको छ भने, पर आवरमा हिँडेको छ भने चाहिँ बाँच्ने सम्भावना न्यून हुन्छ। स्पिड महत्त्वपूर्ण कुरो हो। सडक सतह कमजोर हुनु भनेको चाहिँ स्पिड घट्नु हो कि, त्यो भएको हुनाले त्यसलाई त्यसरी नजोडौँ। मैले यो भन्दैमा त्यो सडक राम्रो हुनु हुँदैन भन्न खोजेको होइन। हाम्रो अपेक्षा भनेको चाहिँ सडक पनि सल्लाह बग्नुपर्छ होइन, अपेक्षाकृत हुनुपर्छ भन्ने हो।
हाम्रो अपेक्षा 30 स्पिडमा पनि एक्सिडेन्ट नहोस् न, होइन?
एक्ज्याक्टली 30मा पनि नहोस् भन्ने हो। त्यही भएर मैले के भन्न खोजेको भने तपाईँको सडकको कन्ट्रिब्युसन चाहिँ नेपालको हकमा ठ्याक्कै क्याटेगोरिकली नेपालको स्पेसिफिक स्टडी त भएको छैन, तैपनि पछिल्लो सामान्य स्टडीले चाहिँ करिब 1.5देखि 1.6 2%सम्मको चाहिँ एक्सिडेन्ट चाहिँ सडक कारणले भएको देखिन्छ होइन। त्यसलाई त जिरो गर्न सकिन्छ होइन। तपाईँले भनेको कुरा सत्य हो, किनभने अहिले हामीले हिजो म पनि त्यो थानुको चितलाको सडक हेरेर आएँ, तपाईँको त्यो ठाउँमा क्र्यास ब्यारियर भएको भए त्यो घटना हुन्थेन कि होइन।
हो,
फेरि त्यहाँ पनि ह्युमन एरर छ त है हो। तपाईँले यस्ता ठाउँ कति छन् त? तपाईँले मध्यपश्चिम सडक हेर्न जानुभयो भने अधिकांश सडकमा क्र्यास ब्यारियरको आवश्यकता छ होइन।
हो,
मैले तपाईँलाई के भन्न चाहन्छु भने एउटा स्टडी छ तपाईँको चाहिँ एउटा रोड एक्सिडेन्ट डेथको त कस्टको त मान्छेको लाइफको त भ्यालु हुँदैन होइन, त्यो अमूल्य हुन्छ।
हो,
तैपनि चाहिँ इकोनोमिक टर्ममा कसरी क्यालकुलेसन गर्ने भन्ने एउटा सिद्धान्त छ क्या। तपाईँको नेपालमा डब्लुएचओको डेटालाई हेर्ने हो भने करिब करिब चाहिँ 5000 करिब मान्छेहरूले आफ्नो ज्यान गुमाउँछन्। त्यसको इकोनोमिक लस हेर्नुभयो भने करिब 53 अरब जति देखिन्छ क्या। तपाईँ 53 अरब लस हुँदैछ प्रत्येक वर्ष भने त्यसलाई इन्टरभेन्सन गर्नको लागि रिसोर्स हामी दिन सकेका छौँ, त्यहाँ पनि जोडिन्छ क्या। त्यो भएको हुनाले रोड सेफ्टी महत्त्वपूर्ण हो, त्यसलाई प्रथम प्राथमिकता राख्नै पर्छ। सडक विभागले केही पनि गरेको छैन भन्ने कुरा मान्दैन। हामीले कति गराएको छौँ भने अहिले तपाईँले अधिकांश राष्ट्रिय राजमार्गमा क्रास ब्यारियर देख्नुहुन्छ, कहीँ न कहीँ काम भइरहेकै छन्। अहिले हामी मुगलिनबाट तपाईँको नौबिसे सडकलाई सेफ डेमोन्स्ट्रेसन कोरिडोरको रूपमा डेभलप गर्दैछौँ होइन। कमलाबाट कञ्चनपुर, सरी कमलाबाट बागमती खण्डलाई पनि तपाईँको सेफ डेमोन्स्ट्रेटिभ कोरिडोर बनाउने भनेर डिजाइन भइरहेछ होइन। हामीले अहिले बनेका सबै राष्ट्रिय असाध्यै सेफ्टी मेजरहरू राखेका छौँ होइन। तपाईँको त्यो हिसाबले गर्दा सडक विभाग अब त्यो दिशामा छ, एकदम त्यो दिशामा
तर अलिकति ढिला भयो कि जस्तो क्या सर, जस्तो दुर्घटना न्यूनीकरणका सामान्य अभ्यासहरू, सामान्य कामहरू पनि नगरिँदा, जस्तो भर्खरै तपाईँ चन्द्रगिरीको सडकको कुरा गर्नुभयो, त्यहाँ कम्तीमा चाहिँ त्यो बेरियर भइदिएको भए होइन, त्यो अस्तिको त्यो ठुलो दुर्घटनाबाट सायद जोगिन सक्थ्यो होइन त्यो परिवार। अब भर्खरै तपाईँ यता मुस्ताङ म्याग्दी सडक पनि अवलोकन गरेर आउनुभएको म सम्झिन्छु, त्यहाँको सडकको अवस्था पनि दुरावस्थै छ, त्यहाँ पनि थुप्रै पटक दुर्घटनाका घटनाहरू घटेका छन्।
छ।
कर्णाली राजमार्ग पक्कै जानुभएको छ होइन, म आफै पनि करिब जुम्लासम्म पुगेको छु, त्यहाँ चाहिँ गाडी खसेर गाडी नै नभेट्टाउने खालका भिरहरू छन्, त्यहाँ पनि त्यो बेरियरहरू चाहिँ बनेको तर भत्केपछि मर्मत नभएको भन्ने त्यहाँका स्थानीयहरूको कुरा पनि हामीले सुनेका छौँ। यस्ता थुप्रै पूर्वदेखि पश्चिमसम्म निर्माण भइरहेका, यस अघि नै निर्माण भइसकेका पुरानादेखि नयाँ सडक खण्डहरूमा पनि कम्तीमा एकदमै बेसिक सेफ्टी मेजर्सहरू पनि अथवा बेसिक सुरक्षा सावधानीका सङ्केतदेखि ती सामान्य संरचना पनि निर्माण नभएको अवस्था छ क्या। अब यसलाई चाहिँ एकदमै ठुलो काम पनि होइन, यसो हेर्दाखेरि चाहिँ सडक विभागले चाह्यो भने अथवा सरकारी संयन्त्रले चाह्यो भनेदेखि केही महिनाभित्रै देशभरिकै गर्न सकिन्छ कि भन्ने एउटा आम जनमानसमा त्यो खालको चाहिँ एउटा धारणा हुन्छ। किन नगरिएको होला? कम्तीमा सडक पिच गर्न नसकिए पनि पिच बिस्तारै हुँदै जाला, कम्तीमा कच्ची बाटोमा पनि सुरक्षितपूर्वक गन्तव्य पुग्ने खालको त्यो चाहिँ संरचना बनायो हुन्थ्यो भन्ने आम जनगुनासो छ क्या। पूर्वदेखि पश्चिमसम्म गयो भनेदेखि यसलाई एकदमै पूर्णतया गुणस्तरीय सडक चाहिँ बिस्तारै बन्दै गर्ला प्रक्रियाले होइन, कम्तीमा भएका सडकलाई चाहिँ अधिकतम सुरक्षित बनाउने प्रयत्नमा सडक विभाग जुटेको छ भन्नाले कति समयसम्ममा चाहिँ पूर्ण रूपमा सुरक्षित हुन्छ सडक, बेसिक कुराहरूलाई चाहिँ पालना गरेर भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
होइन, मैले तपाईँले अहिले मैले एउटा तथ्याङ्क किन पेस गरेको थिएँ भने हामीले वार्षिक चाहिँ इकोनोमिक लस 53 अरब चाहिँ लुज गरिरहेको छौँ भने हामीले कति इन्भेस्ट गरेका छौँ त त्यो क्षेत्रमा भन्नु खोजेको कि म तपाईँलाई एउटा सानो तथ्याङ्क दिन चाहन्छु। यो आर्थिक वर्षको चालु आर्थिक वर्षमा नेपाल सरकारले सडक विभागलाई सडकको मर्मत सम्भार, सडकको चाहिँ निर्माण, सडकको स्तरोन्नति, तपाईँले अहिले सुन्नुभएका जस्तै सबै ठुला सडकहरू मध्य पहाडी, हुलाकी, मदन भण्डारी, यो नागढुङ्गा टनेल, तपाईँको इस्ट वेस्टको चाहिँ स्तरोन्नति, तपाईँले सुनेका 165वटै क्षेत्रमा चाहिँ रणनीतिक सडक होइन, साना ठुला सडकहरू 300-400वटा सडकहरू, यी सबै सडकको लागि एकमुष्ट रकम भनेको हाम्रो करिब 37 अरब नेपाली रुपियाँ हो होइन।
मर्मतको लागि टोटल बजेट
होइन त टोटल पैसा नर्मल मर्मत प्लस तपाईँको चाहिँ 37-38 अरब नेपाली पैसा हो होइन। हामीले यही पैसा म्यानेज गर्ने हो, प्रायोरिटी केलाई दिने भन्ने कुरा हुन्छ कि रोड सेफ्टी पहिलो प्रायोरिटी हुनुपर्छ भन्ने कुरा दुविधा नै छैन।
हो
अझ हामी के भन्छौँ भने सडक विभागले के भन्छ भने रोड सेफ्टी र मर्मत सम्भार भनेको जहिले पनि प्रतिफलमूलक बुझ्नुभयो, जहिले पनि रिटर्न दिने, यसमा नै फोकस हुनुपर्छ।
हो
तर हाम्रो फोकस त्यहाँ छ त, हाम्रो प्रायोरिटी त्यहाँ छ त, त्यहाँ सडक विभागले मात्रै चाहेर त फोकस हुन्छ त भन्ने कुरा त्यहाँ जोडिन्छ। त्यो कुरा मैले यहाँ भन्नै पर्छ। त्यो भएको हुनाले अब हाम्रो प्रायोरिटी चाहिँ हुनुपर्छ के भने बनेका संरचनाहरूलाई दिगो व्यवस्थापन, दिगो मर्मतको व्यवस्थापन गर्नुपर्ने हुन्छ, नम्बर 1। नम्बर 2, सेफ्टी फर्स्ट, यसमा कम्प्रोमाइज गर्नु हुँदैन।
हो
तपाईँले भनेको कुरामा 100% एग्री छु र त्यसको लागि बजेट एलोकेसन गरौँ अनि बाँकी पैसाले मात्रै नयाँ निर्माण गरौँ भन्ने जबसम्म हामी त्यो पोइन्टमा पुग्दैनौँ तपाईँले फेरि भोलि अर्को वर्ष यही क्वेसन सुन्नुहुन्छ होइन। त्यही भएर हामी अहिले के भनिरहेको छौँ भने तपाईँलाई म यति मात्र यति भनिरहँदा म के भन्नुपर्छ भने आजको मितिसम्म नेपालमा डेडिकेटेड रोड सेफ्टी एक्ट छैन। हामी तपाईँको विदेशमा जान्छौँ, विभिन्न फोरमहरूमा जान्छौँ, हामी कबुल गर्छौँ होइन, हामी चाहिँ अब यो यसलाई डेडिकेटेड एक्ट ल्याउँछौँ र डेडिकेटेड बडी बनाउँछौँ होइन, त्यसपछि हामी रोड सेफ्टीलाई चाहिँ ध्यान दिन्छौँ भन्छौँ, तर हामी गर्दैनौँ।
तपाईँको यो रोड सेफ्टीको सम्बन्धमा म एउटा Asia Pacific road safety observatory त बढी छ भन्नु होइन, त्यसमा 27वटा देशको सहभागिता पनि छ। त्यसको स्टियरिङ कमिटीको सभापति चेयरम्यान म आफै हुँ, मैले चेयर गर्छु र मलाई त्यो कहिलेकाहीँ त्यो बैठकको चेयर गरेर रहँदा मलाई कहिले लाज पनि लाग्छ कि होइन। तपाईँको प्रत्येक देशले एउटा डेडिकेटेड रोड सेफ्टी एक्ट बनाएको छ, त्यसले एउटा अम्ब्रेला एजेन्सी खडा गरेर road safety Nepal road safety council भन्ने छ नि यहाँ भने जस्तै एउटा काउन्सिल गरेको छ। विभिन्न स्टेक होल्डरहरूको चाहिँ कोलाबोरेसन हुन्छ, जस्तै मिडिया पनि भयो एउटा प्रमुख होइन, नागरिक समाज भयो होइन, ministry of health, ministry of finance, ministry of अब ट्राफिक पुलिस होइन, तपाईँको चाहिँ अब हामी जस्तो चाहिँ एजेन्सीहरू, तपाईँको हस्पिटल सब जे जति छ सबै त्यसमा तपाईँको त्यो भएको हुनाले हामी एउटा विशिष्ट परिस्थितिबाट गुज्रिरहेको छौँ क्या, हामीले प्रायोरिटी दिन नसकेका हो कि जस्तो लाग्छ क्या मलाई।
हो। यो रोड सेफ्टी एक्ट बनाउने प्रयत्न किन हुन सकेको छैन प्रभावकारी हिसाबले? तपाईँहरूको कस्तो भूमिका हुन्छ यसमा?
होइन होइन, यसमा अहिले चाहिँ रोड सेफ्टी काउन्सिलको लिड एजेन्सी चाहिँ मन्त्रालयले, भौतिक पूर्वाधार मन्त्रालयले गरेको छ होइन।
किन बन्न सकेको छैन?
यो एक्ट ड्राफ्ट पनि भइसकेको छ होइन। कति मैले सुनेको चाहिँ यो कता एक्टलाई चाहिँ कता फेरि पब्लिक रोड एक्टभित्र घुसाएर यो त्यसको एउटा च्याप्टर बनाउने कि भन्ने कुरा नि आएको छ अरे होइन।
ए
त्यही भएर यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा एक्सपर्ट मिनिस्ट्रीले गरेको कुरालाई चाहिँ एकदम स्वीकार नगर्ने पनि अवस्था हुँदो रहेछ क्या, यो यस्तो किसिमको अवस्था पनि हुँदो रहेछ। त्यो भएको हुनाले मैले कहाँ जोड्नु खोजेँ भने तपाईँले यति भनिरहँदाखेरि हामी बेसिक कुरा नै सुरुवात गर्न सकेका छैनौँ भने कि होइन।
हजुर।
तपाईँ एउटा एक्ट होस्, एउटा अम्ब्रेला होस्, अम्ब्रेला अर्गनाइजेसनले रोड सेफ्टी हेरोस् होइन। तपाईँको रोड सेफ्टीको लागि तपाईँको फन्डको त्यति समस्या छ जस्तो मलाई लाग्दैन। तपाईँले यो रोड सेफ्टी भनेको तपाईँ लोकल इस्यु होइन कि, यो त इन्टरनेसनल इस्यु हो नि होइन। जो कोही यो बाटो हिँड्छ नि त, त्यो भएको हुनाले यो विषयलाई त्यसरी हेरिनुपर्छ जस्तो लाग्छ मलाई।
एक त नेपालमा अब बेसिक कुराहरू, यो नीति नियम भनौँ न, यो एक्टकै कुराहरू बन्नै टाइम लाग्छ, बनेपछि कार्यान्वयनमा थुप्रै त्रुटिहरू देखिन्छ, प्राय चाहिँ यो नीति नियमहरूको कार्यान्वयनमा त्रुटिहरू देखिन्छ केलाउँदै जाँदाखेरि। अब अहिले तीन तहको सरकार छ होइन, रोड सेफ्टी एकदमै सामान्य कुरा हो, सरकारले चाह्यो भने छिटै पुरा गर्न सक्छ, यो मापदण्ड पुर्याउन सक्छ अथवा सुधार ल्याउन सक्छ भनिराख्दाखेरि तीन तहको सरकार बिचको समन्वयले यसमा भूमिका कतिको खेल्न सक्छ? तपाईँ देशभरिको सडक निरीक्षणमा पुग्नु भएको छ, त्यहाँको स्थानीय सरकारहरूसँग तपाईँको चाहिँ संवादहरू भएको होला। प्रदेश, सङ्घ र स्थानीय सरकार, यो तिनैवटा सरकार बिचको समन्वयमा र सडक सम्बद्ध तपाईँहरू जस्तो विभिन्न सरकारी निकायहरूको उचित समन्वय हुन सक्यो भनेदेखि चाहिँ यो काम छिटो हुन सक्छ सडक सुरक्षा?
एकदमै तपाईँको यसमा त मल्टी सेक्टर कोलाबोरेसन त हुनैपर्छ नि। तपाईँको शिक्षा सबभन्दा पहिला त एजुकेसन हो क्या, एवारनेस हो। तपाईँले अहिले मैले तपाईँलाई भने नि, प्रत्येक दिन बिहान आफ्नो घरबाट निस्किएको नौजवान छोराछोरी होइन, तपाईँको तीमध्ये 13 जना त घर फर्किँदो रहन्छ नि। यो विषय त चान्चुने विषय होइन नि। यो कुरो चाहिँ आम नागरिकले उसले चाहिँ टच गर्यो भने त उसले सोध्छ नि होइन। रोड सेफ्टी तपाईँको एवारनेस पनि हो क्या होइन।
हजुर
तपाईँले सबभन्दा पहिला उसलाई चाहिँ एजुकेसन होइन, एजुकेसनमा पनि त्यसलाई घुसाउनु पऱ्यो होइन। ट्राफिक रुल पनि कायम गराउन सक्नुपर्ने हुन्छ होइन। इन्फोर्समेन्ट पनि त्यहाँ महत्त्व राख्छ होइन।
हजुर।
यी बाहेक राज्यले गर्नुपर्ने चाहिँ कुराहरू अब मैले अहिले भने अब सेफ सिस्टम एप्रोचमा अब हामी जानुपर्छ ढिलो चाँडो होइन। हामीले चाहिँ जहाँ जहाँ पोटेन्सियल भनरेबिलिटी छ त्यसलाई सम्बोधन गर्नुपर्छ होइन। अब डिजाइनमा मात्रै होइन, तपाईँको बिहेभियरमा पनि, इन्फोर्समेन्टमा पनि, सबै ठाउँमा चाहिँ अब हामीले इन्टरभेन्सन गर्नुपर्छ। अनि त्यसको लागि केही रिसोर्स लाग्छ, त्यो रिसोर्स भनेको जति इन्भेस्टमेन्ट गर्छ त्योभन्दा बढी प्रतिफल प्राप्त हुन्छ।
अब यसमा सडक सुरक्षाको कुरा गर्दाखेरि जस्तो सडक विभाग होइन ले ट्राफिक प्रहरी, विशेषतः सुरक्षार्थ खटिने एउटा निकाय संयन्त्र भनेको ट्राफिक प्रहरी हो। ट्राफिक प्रहरीसँग त्यति समन्वय प्रभावकारी गर्न नसकेको हो कि भन्ने कहिलेकाहीँ प्रश्न उठ्छन् क्या। यदि सडक विभाग लगायतका भनौँ न सडक सम्बद्ध काम गर्ने आधिकारिक निकाय र सुरक्षा सम्बद्ध काम गर्ने ट्राफिक प्रहरी लगायतका निकाय बिचको उचित समन्वय हुन सक्यो भनेदेखि सचेतनात्मक कार्यक्रमहरू पनि कार्यक्रममा मात्रै सीमित हुँदैनन्, प्रभावकारी हिसाबले त्यसको चाहिँ आम नागरिकले कार्यान्वयन गर्न सक्ने अथवा आम नागरिकले महसुस गर्न सक्ने बन्छ त्यो कार्यक्रम भन्ने कुराहरू उठ्छन्। यसमा कतै समस्या छ समन्वयमा?
होइन, मलाई त्यस्तो लाग्दैन। तपाईँको काठमाडौँ उपत्यकामा म आफै महानिर्देशक आइसकेपछि ट्राफिक पुलिसको साथीहरूसँग असाध्यै राम्रो सम्बन्ध के अरे समन्वय भइरहेछ। उहाँहरू आउनुहुन्छ क्या, प्रोएक्टिभली आउनुहुन्छ होइन। यो ठाउँमा गरिदिनु पऱ्यो भन्नुहुन्छ। हामी अब त्यो एलोकेटेड बजेटको कमी भयो भने पनि कतिबार हामी गर्छौँ क्या, गरिरहेको छौँ जस्तो लाग्छ मलाई। अनि पछिल्लो पटक तपाईँको हामीले यो रोड सेफ्टी अडिटका पनि काम गरिरहेको छौँ कि, तपाईँको इस्ट वेस्ट हाइवे 1027 किलोमिटर हामीले अडिट गऱ्यौँ। अब अहिले तपाईँको त्यो अडिट अनुसारको इन्टरभेन्सनको कामहरू पनि अब हुँदैछ होइन।
हुँदैछ। अहिले तपाईँले नाम लिँदो महाकाली हाइवेको पनि हामी अहिले अब सेफ्टीको कामहरू गर्न गइरहेछौँ। धेरै ठाउँमा गरेर बाँकी छ, धेरै ठाउँमा गरेर बाँकी छ। त्यसमा म तपाईँले भनेको ठाउँहरूमा धेरै काम गरेर बाँकी छ होइन। अब हामी क्रमशः गर्नै पर्छ, गर्ने हो। तथापि पनि हामीमा अलिकति रिसोर्सको कमी चाहिँ छ, हेर्नुहोस् होइन।
ए
तपाईँले भने जस्तै अब प्रायोरिटाइज गर्ने हो भने चाहिँ रिसोर्स प्रमुख कारक होइन, प्रायोरिटी दिनु पऱ्यो होइन। यो सेक्टरलाई प्रायोरिटी दिनुपर्छ। मैले तपाईँलाई अहिले पनि भनेको थिएँ, मेन्टेनेन्स र रोड सेफ्टी चाहिँ यी चाहिँ प्रायोरिटीमा पर्नुपर्छ।
पहिलो प्रायोरिटी बन्नुपर्छ रोड एक्सपान्सन र गुणस्तरीय रोड बनाउने भन्दै गर्दाखेरि।
एकदम एकदम एकदम।
हामी उहाँसँग अरू थुप्रै अहिले सडक दुर्घटनाको कुराकानी गऱ्यौँ, रोड सेफ्टीका कुराकानी गऱ्यौँ, अब सडक क्षेत्रको व्यवस्थापकीय पाटोको कुराकानी गर्छौँ, तर त्यसभन्दा अघि लिँदैछौँ यो छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि जोडिनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी सडक क्षेत्रको विभिन्न आयाममा कुराकानी गर्दैछौँ सडक विभागका महानिर्देशक सुशील बाबु ढकालसँग। अब सर, अब सडक दुर्घटनाका कुरा, कारण, समस्या, समाधानका विभिन्न पाटो केलाइयो होइन। हुन त यो कुरा जति गर्यो एकदमै समय अभावै जस्तो हुन्छ। अलिकति अर्को पनि एकदमै पेचिलो, एकदमै चाहिँ बेला बखत समस्याको रूपमा देखिने केही विषय छन्, जस्तो सडक निर्माण र सडकको विभिन्न खालका व्यवस्थापनको सिलसिलामा चाहिँ यो सडकसँग सम्बन्ध राख्ने विभिन्न निकायबीचको समन्वयमा पनि प्रश्न उठ्छ क्या। जस्तो सडक विभाग, ढल तथा खानेपानी सम्बद्ध काम गर्ने निकाय, विद्युत प्राधिकरण, यी विभिन्न सडकसँग सम्बन्ध राख्ने निकायहरूबीचको समन्वयात्मक अवस्था अहिलेको अवस्था कस्तो छ? काठमाडौँका विभिन्न सडकहरूमा अहिले पनि हेर्ने हो भनेदेखि खन्ने, भत्काउने, बनाउने, खन्ने, भत्काउने, बनाउने त्यो क्रम निरन्तर चलिरहेको देखिन्छ क्या। कहिले पनि दिगो रूपमा सडक सफा, राम्रो, गुणस्तरीय भएको पाइँदैन। यो विभिन्न निकायबीचको समन्वयमा के कारणले समस्या उत्पन्न भइरहेको छ?
वास्तवमा यो एकदमै सही क्वेसन सोधिदिनु भयो, त्यो धन्यवाद। तपाईँको यो सडक भनेको यो पब्लिक प्लेस जस्तो क्या, पब्लिक युजलाई पब्लिक प्लेस।
हो।
तपाईँको यसमा सबै किसिमको युटिलिटीहरू यसबाट जानुपर्ने बाध्यता हो। यसलाई चाहिँ तपाईँको हामी कहाँ काठमाडौँ उपत्यकामा ल्यान्ड युज प्लानको व्यवस्थित प्लानिङ हुन सकेन होइन। सायद यो स्वतःस्फूर्त एक्सपान्सन भयो होला होइन। र तपाईँको चाहिँ युटिलिटिजहरू कहाँबाट जाने भन्ने कुरा सडकबाट जाने, एन्सर त्यति मात्रै भयो क्या, कहाँबाट जाने, सडकबाट जाने, कसरी जाने भन्ने कुरा छैन।
हो
आजको मितिमा तपाईँले सम्बन्धित निकायलाई सोध्नुभयो भने तपाईँको युटिलिटी कहाँ छ भनेर सोध्नुभयो, उहाँहरूले के भत्किनुपर्छ होइन, लिक हुनुपर्छ थाहा हुँदैन र उहाँहरूलाई पनि थाहा छैन।
हो, थाहा छैन।
यो एउटा दुर्भाग्य हो होइन। यो कसैको इन्टेन्सन भन्दा पनि एउटा बाध्यता जस्तो लाग्छ मलाई। तपाईँको त्यो भएको हुनाले सबैभन्दा बढी भिक्टिम चाहिँ सडक विभाग भएको छ होइन। पहिलो त काठमाडौँ उपत्यकाको तपाईँको करिब 3500-3600 किलोमिटर सडकमध्ये हाम्रो मातहतको सडकको त 791 किलोमिटर मात्रै हो होइन। त्यति भन्ने गर्दा मैले त्योभन्दा 791 किलोमिटरमा केही पनि समस्या छैन भने होइन, समस्या यति धेरै भइदियो कि सबै मेजर युटिलिटिजहरू त्यहीँबाट गए होइन। ती युटिलिटिजहरू पनि 30औँ वर्ष 40औँ वर्ष पुरानो युटिलिटिजहरू होइन, त्यसको व्यवस्थापन असाध्यै चुनौतीपूर्ण।
हो
जब सडक भत्क्यो मर्मत गर्नै पऱ्यो, तर त्यो मर्मत गरेको भोलिपटक त केही लिकेज भइदिन्छ होइन, यो समस्या छ होइन।
हो
यति हुँदाहुँदै पछिल्लो पटक नेपाल विद्युत प्राधिकरणले तपाईँको अन्डरग्राउन्ड केबलिङ गर्ने भयो, सडक विभागसँग चाहिँ एउटा एक किसिमको एमओयु पनि गऱ्यो होइन।
हो
त्यो एमओयु अनुसार काम पनि हुन सकेन। हामी बिच के कन्फ्लिक्ट पनि भयो। यो कन्फ्लिक्ट भनेको फेरि कस्तो भने समस्या समाधानको लागि भएको कन्फ्लिक्ट के होइन, सकारात्मक कन्फ्लिक्ट हो होइन।
हो, भएको त्यो एउटा सकारात्मक विवाद भनौँ न।
अनि हामी बस्यौँ, धेरै चरण बस्यौँ। त्यहाँका साथीहरूले हामीलाई विद्युत प्राधिकरणले हामीलाई अन्य ठुला योजनामा असाध्यै सहयोग पनि गरेको छ। हालाकि त्यहाँ पनि हामी सधैँ झगडा पनि गर्छौँ, तर यो चाहिँ कस्तो भने समाधानको लागि झगडा गर्छौँ र हामी बस्यौँ, चरणबद्ध बसेर फेरि अहिले एउटा एमओयु गरेका छौँ होइन। कसरी सुधार गर्ने त? तपाईँको चाहिँ सडक खनिएको छ, सडक अब ब्ल्याकटप हो, जनता खुसी हुन्छ, भोलिपल्ट गएर ट्रेन्च खनिदिएको छ होइन।
हो
त्यो ट्रेन्च त खन्न पऱ्यो कि ठिक छ, युटिलिटी राख्नु पऱ्यो।
हो,
त्यसपछि त्यहाँ त्यसको चाहिँ विविध कारणले गर्दा कन्स्ट्रक्सन मेथोडोलोजी गर्दा त्यो चिज सही बन्दैन। त्यसमा त्यहाँ फेरि ओभरले गरेको, सरी त्यसलाई चाहिँ ठिकठाक गरेको एक हप्तापछि फेरि त्यो डिप्रेसन हुँदै जान्छ होइन।
अर्को कुनै कारणले भत्किन्छ।
यसलाई त सधैँ हुँदैन भएन नि त होइन। पब्लिकले पिपुलले त प्रोडक्ट हेर्ने हो नि, प्रोसेसहरूलाई त हामी छौँ नि त होइन भन्ने हिसाबमा हामी फेरि बस्यौँ, फेरि एमओयु गरेका छौँ।
हो हो,
लेटेस्ट अब पिआइडीतिर जाँदैछ होइन। खानेपानीको चाहिँ मेलम्ची खानेपानी आयो, तपाईँ एउटा पिआइडी भन्ने संस्था बन्यो, त्यसले चाहिँ काम गर्यो होइन, ठुला ठुला ट्रेन्च बनायो होइन। तपाईँको चाहिँ त्यहाँ पनि अस्तव्यस्त भयो, अहिले पनि त्यस्तै अवस्था छ।
केही समय त काठमाडौँ अस्तव्यस्त जस्तै भयो नि। छ।
अब त्यो खानेपानी सञ्चालन आइसकेपछि कति ठाउँमा समस्या आउने हामी अहिले चिन्तित छौँ, एकदमै समस्या छ। यति भन्ने गर्दा म तपाईँलाई भन्ने गर्छु, तपाईँको काठमाडौँका जुन फुटपाथहरू यसै पनि साना छन् होइन, ती ती साना फुटपाथमा फेरि बिजुलीको त्यो प्यानलहरू खडा गरिदिएको छ होइन।
हो
र यो उहाँहरूलाई पनि चित्त बुझाएको छैन वास्तवमा होइन। कतिपय अवस्था उहाँहरूलाई पनि उहाँहरूको पनि बाध्यता रहेछ कि हामीले सल्लाह नै गरौँ र त्यसलाई चाहिँ कसरी सुधार गर्ने त होइन, सुधार त गरौँ त गर्ने हामीले नै हो भनेर हामी सल्लाह गरेका छौँ। सल्लाह गरेर हामीले एउटा निकास निकालेको छौँ। यदि चाहिँ त्यो फुटपाथमा नै राख्नुपर्ने प्यानल हो भने त्यसलाई डिजाइन मोडिफाई गरौँ होइन, त्यो पब्लिकले प्रयोग गर्ने स्पेसलाई चाहिँ सम्मान गरौँ क्या, त्यसलाई सुरक्षा गरौँ भन्ने हिसाबमा हामीले पछिल्लो पटक संशोधन गरेका छौँ एमओयु पनि होइन।
हो,
हामी दुवै पक्षले चाहिँ एकदम विन विन हिसाबमा चाहिँ अगाडि बढाएका छौँ।
अब सोही अनुसार काम अघि बढ्छ।
समन्वय नभएको छन्, भएको छ, तथापि पनि तपाईँको जुन हिसाबमा जुन अपनत्वसहित चाहिँ हुनुपर्ने हो होइन। अब यहाँ सडकले चाहिँ ध्यान पुगेको छैन, यहाँ गरिहालौँ होइन।
होइन, आम नागरिकको अपेक्षा एउटै क्या, हामी आम नागरिकले के अपेक्षा राख्छौँ भने विकास हुनुपर्छ, सडक भत्किनु पनि पर्छ बन्नको लागि होइन। विकासमा कहीँ न कहीँ विनाश पनि हुन्छ, तर एकचोटि होस् न, बरु 2 महिनामा हुने काम 6 महिना लागोस्, तर सातौँ महिनादेखि नभत्कियोस् क्या सडक भन्ने आम नागरिकले चाहिँ त्यो अपेक्षा राख्छन्। अब काम गर्दा जस्तो नयाँ एमयु गर्नुभयो, नयाँ चाहिँ संशोधन गरेर काम अघि बढाउँदै हुनुहुन्छ, अब चाहिँ कम्तीमा सडक भत्काउँदाखेरि एकचोटि भत्काउँदाखेरि सबै काम हुने गरी क्या होइन, खानेपानीको काम पनि, ढलको काम पनि, विद्युतको काम पनि, केबलको काम, के के को काम हुन्छ सडक भत्काउनु पर्ने कारण सबै काम एकैचोटि पुरा गर्ने बरु 1-2 महिना बढी समय लागोस्, त्यो उपाय अपनाउन सकिँदैन?
हो, तपाईँले कस्तो राम्रो, this is the ideal situation के, एकदम आइडियल सिचुएसन त्यो हो होइन। तर यहाँ के हुन्छ भन्नु होला भने सडकको आफ्नो कार्यक्रम हुन्छ, खानेपानीको आफ्नो कार्यक्रम हुन्छ, विद्युतको आफ्नो कार्यक्रम हुन्छ होइन। जस्तै नेपाल विद्युत प्राधिकरणको त्यो पोल सार्ने त कार्यक्रम नहुन सक्छ नि होइन। जस्तै उसको अन्डरग्राउन्ड केबलिङको चाहिँ कार्यक्रम थियो,
त्यो त अपरिहार्यतालाई हेरेर संशोधन गर्नु पर्यो नि होइन?
एक्ज्याक्टली तपाईँको जस्तै उसको अन्डरग्राउन्ड केबलिङको चाहिँ कार्यक्रम थियो, अब तर मेरो सडकको म के अपग्रेड गर्ने कार्यक्रम छैन क्या हो। तपाईँ यो यहाँनिर चाहिँ अब कोअर्डिनेसन भनेको यो हो क्या, हाम्रो कार्यक्रम कमन कसरी बनाउने कसरी राख्ने भन्ने कुरा हो।
हो, सँगै राखौँ न कार्यक्रम होइन?
अब यो त्यो भएको हुनाले यो विषय हामी सैद्धान्तिक रूपमा सधैँ गर्छौँ, तर कहिले पनि फलित हुन सकेका छैन, हेर्नुहोस् होइन। अब त्यो भएको हुँदा समन्वय त्यो भएर हामीले एउटा संयन्त्र बनाएको छौँ काठमाडौँ उपत्यकामा। एउटा हाम्रो माननीय मन्त्रीज्यूकै नेतृत्वमा एउटा ठुलो संयन्त्र छ, अनि अर्को चाहिँ एउटा हाम्रो मेरो सडक विभागको मातहतको एकजना सुई साहबको नेतृत्वमा एउटा संयन्त्र छ होइन। त्यो संयन्त्रले चाहिँ वर्किङ लेभलमा पनि काम गर्छ, माथि पोलिसी लेभलमा काम गर्छ। समन्वय गर्न प्रयत्न गरिएकै छ, तथापि पनि सस्टेनेबल सोल्युसन चाहिँ अहिलेसम्म आएको छैन।
आएको छैन, आगामी दिनमा आउँछ भन्ने अपेक्षा राख्न सक्छौँ।
अपेक्षा गरौँ,
अन्तिम अन्तिममा छौँ, जस्तो अब तपाईँ नेतृत्वमा आउनुभएको छ, एक वर्ष पुग्न लाग्यो। हुन त नेपालमा अब नेतृत्वमा आउनेहरू कुन बेला कहाँ पुग्छन्, कसरी फेरबदल हुन्छ नेतृत्व भन्ने कुरा त्यो नागरिकले सोचेभन्दा निकै फरक दृष्टान्तहरू छ विगतमा पनि। अब तपाईँ जहिलेसम्म रहनुहुन्छ महानिर्देशकको रूपमा सडक विभागमा, तपाईँको कार्यकालभरिमा तपाईँको आगामी अठोट, दृढता, प्रतिबद्धता के छन् जुन तपाईँको नेतृत्वमा सडक विभागले गरेको काम चाहिँ आम नागरिकले वर्षौँसम्म महसुस गर्ने खालको काम केही हुन सक्छन् आगामी दिनमा?
मजाले सक्छन्। तपाईँले अहिले भएको केही औलामा गर्न सकिने कामहरू पनि हेरौँ न। जस्तै तपाईँको अहिले भर्खरै हामीले साउनमा नागढुङ्गा टनलको चाहिँ एउटा इभ्याकुएसन टनल ब्रेक थ्रु गरौँ।
हो
अब मेन टनलको हामी मार्चमा चाहिँ ब्रेक थ्रु गर्दैछौँ होइन। तपाईँले अहिले अधिकांश राष्ट्रिय राजमार्गहरू यस्तो त्यो अवस्था छन्, हालाकि तिनीहरूको अवस्था राम्रा छैन, त्यही भएर हामीले खपिक पनि खाइरहेछौँ।
हो
ती भनेका सुधारको लागि गरे हो। जस्तै तपाईँको मुगलिन नौबिसे जाँदैछ होइन, तपाईँको कमला कञ्चनपुर जाँदा, अहिले भर्खरै हामीले काँकरबिरा लगैको चाहिँ ठेक्का सम्झौता गऱ्यौँ होइन।
हो
त्यो पनि असाध्यै राम्रो, प्रत्येक इन्टरसेक्सनमा त्यहाँ चाहिँ ग्रेड सेपरेसन हुन्छ होइन। रोड सेफ्टीका सबै अवयव राखिया छ, वाइल्ड लाइफ फ्रेन्डली इन्फ्रास्ट्रक्चरको डिजाइन भएको छ होइन, ड्रेनेज सिस्टम म्यानेजमेन्ट गरिएको छ होइन। यी सबै कुराहरू भएका छन्। अब तपाईँको मादी र सेतीमा तपाईँको चाहिँ सिग्नेचर त नभए जो ल्यान्डमार्क ब्रिजहरू बन्दैछन् होइन, तिनीहरूमा हामी चाहिँ सिग्नेचर बन्न गइरहेछौँ होइन। तपाईँको चाहिँ हामीले नगरेको छैन, नगरे केही के कामहरू सीताबाबा टनल बन्न गइरहेछ होइन, के कामहरू भएको छैनन्, भएका छन्। वा हामी तपाईँको अब सिमीकोटमा यही आर्थिक वर्षभित्र गाडी पुऱ्याउँदैछौँ होइन। तपाईँको यो रोड सेफ्टीको क्षेत्र, रोड सेफ्टीको हिसाबमा हामी सेफ डेमोन्स्ट्रेटिभ कोरिडोर मैले तपाईँलाई भने त्यो हामी गर्दैछौँ होइन। धेरै कुराहरू भएका छन् होइन, नीतिगत रूपमा पनि हामीले धेरै कुरा अगाडि बढाएका छौँ। तर कस्तो भने हामी सडक विभागको अहिले एउटा दुर्भाग्य कस्तो भएको छ भने हामी स्क्याटर काममा होइन हामी फोकस भएका छौँ क्या, हामी मेन फङ्सनभन्दा बाहिर गएका छौँ। हामीले दिएको रिसोर्स चाहिँ एकदम स्क्याटर भएको छ होइन। हामी त्यो रिसोर्सको चाहिँ कमीले गर्दा हामी एकदम देखाउन सकिरहेको छैनौँ क्या, छैन भएको छ देखिएको छ।
छरिन बाध्य हुनुहुन्छ, त्यो अपर्याप्त देखिन्छ होइन त?
त्यसले गर्दा तपाईँले जुन जुन कुरामा ठोकिनु भएको छ त्यो त्यो कुरामा हामी पर्याप्त ठोकिन सकेका छैन, त्यो कुरा सत्य हो। तथापि पनि एकदमै सकारात्मक छ, किन सडक विभागका जनशक्ति असाध्यै क्षमतावान छन् होइन, क्लिन जनशक्ति छ त्यहाँ होइन, त्यसलाई चाहिँ भरमग्दुर प्रयत्न गर्न चाहिँ पर्याप्त गरिरहेको छ र त्यसलाई सबै किसिमले सपोर्ट हुनु पऱ्यो, इन्भाइरोमेन्टले पनि सपोर्ट गर्नु पऱ्यो होइन।
हो,
र सपोर्ट भएको अवस्थामा पक्कै पनि नराम्रो छैन।
हुन्छ, तपाईँको नेतृत्वमा बाँकी कार्यकाल जति रहन्छ त्यो कार्यकाल एकदमै सुखद, सफल र सबल रहोस्। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, तपाईँलाई पनि यो अवसरको लागि धन्यवाद, नमस्ते।
सडक, पक्कै पनि सडक भन्ने बित्तिकै थुप्रै खालका, थुप्रै भन्दा पनि लगभग सबै विकासका आयामहरूलाई प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्छ सडक पूर्वाधार विकास र व्यवस्थापनले। सडक क्षेत्रको व्यवस्थापकीय कमजोरी आफ्नो ठाउँमा छ। सडक प्रयोगकर्ता तपाईँ हामी आम नागरिकको पनि सडक अनुशासन पालना गर्नु हाम्रो प्रमुख दायित्वमध्येको एउटा हो र राज्यलाई, सरकारलाई, सरकारका सडक सम्बद्ध काम गर्ने निकायहरूलाई सडक क्षेत्रको व्यवस्थापन चाहिँ गर्नको लागि झकझक्याउनु या सरकारलाई प्रतिबद्ध तुल्याउनु पनि हामी आम नागरिकको दायित्वभित्र पर्छ भन्दै यही सन्देश दिँदै गुड मर्निङ नेपालबाट बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका थुप्रै जानकारीमूलक ताजा र रोचक सामग्रीहरूको साथमा गुड मर्निङ नेपाल भन्दै तपाईँको टेलिभिजन सेटमा पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। तपाईँको दिन सुखमय बितोस्। नमस्ते।